जपौँ हरिलाई, जपौँ हरिलाई, सङ्कट पुरा दूर भएर जाओस्, मनकामना टरो। जपौँ हरिलाई, जपौँ हरिलाई, पशुपतिको कोटी होमले सबको भलो गरोस्। जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, हरे हरे यो जिन्दगी भरिलाई जपौँ हरिलाई। जय हो। ए जपौँ हरिलाई, जपौँ हरिलाई, यही साउनको 1 गतेदेखि भाद्र 21 सम्म। ए जपौँ हरिलाई, जपौँ हरिलाई, पशुपतिको कोटी होममा भइरहेछ अचम्म। जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई जपौँ हरिलाई। ए जपौँ हरिलाई, जपौँ हरिलाई, ललितपुर र भक्तपुरमा लाछा आश्रम बन्न। जपौँ हरिलाई, जपौँ हरिलाई, मैले प्याचै किन भन्नु, दानै दिन भन्न। जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई। ए जपौँ हरिलाई, जपौँ हरिलाई, दानीलाई त हुन्न हानि, दान दिए पुण्य। जपौँ हरिलाई, जपौँ हरिलाई, ए दान गर्ने त यही जुनीमा हजुर मरे के छ सुन्ने। जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, यो जिन्दगी भरिलाई जपौँ हरिलाई, यो जिन्दगी भरिका नेपालीको साझा घर हो। एकदम यहाँ 21 गतेसम्म यहाँ नाचौँ नाचौँ, त्यसपछि इन्द्रेणीको महायज्ञ त 12 महिना लाग्छ हरेक दिन र यो 21 गतेसम्म भव्य रहेछ। यहाँ सबैले साथ दिनुहोला भन्दै आज म आएँ। यो बिचमा पनि हामी आउनेछौँ भन्दै यस्ता धार्मिक कुरा, भाषाका कुरा, संस्कृतिका कुरामा इन्द्रेणी जहिले पनि जसको पनि निरन्तर साथमा हुन्छ। यहाँ अहिले मैले देखिनँ विजय कृष्णमूर्ति महाराजलाई पनि मेरो हार्दिक हार्दिक शुभकामना छ, अति सम्मान छ, श्रद्धा छ भन्दै यहाँ जति पनि आउनु भएको छ सबैजना उता विश्वमाया बहिनीहरूले उता अर्को पण्डाल चलाइराख्नु भएको छ। यहाँ यतातिर ओहो कति धेरै हुनु, अहिले त पशुपतिनाथमा कोटीहोमका पुरा पण्डालहरू पनि हाम्रो साथी हाम्रो टङ्कमणिजी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै बहिनी राधिका माल पनि आइपुग्नुभयो, उहाँलाई जोरदार ताली दिनुहोस्। यसरी संयोजन गरिराख्नु भएको छ। बहिनीले धेरैचोटि फोन गर्नुभयो, बहिनी यो दाइ ठुलो बनेर आएन क्या नभन्नु होला। सधैँभरि मेरो घर हजुरआमा बित्नु भएको हुँदा एकदम यहाँ आएपछि यो माला साला सबै चिज हुन्छ अनि भनेर, तर आज अलि छिटो आउँछु, एकचोटि आएर जसरी पसेर जान्छु भनेर म आएँ। इन्द्रेणीमा कार्यक्रमको लागि उहाँ तयारी सबैजना आइसक्नु भएको छ अरे। यहाँहरूलाई पनि मन लाग्यो भने इन्द्रेणीमा आयो हुन्छ। हाम्रो शुभेच्छा थापा, कहिले पुग्छु दार्चुलामा, कहिले पुग्छु झापा, माता बन्दै आउनु भएको छ उही शुभेच्छा थापा माताजीलाई धन्यवाद छ, धन्यवाद छ। हाम्रो चर्चित अभिनेत्रीले यस्तो गर्दा भएको छ झनै राम्रो। हेर्नुहोस् त, सबैजनाले जिन्दगीमा जन्मेपछि मर्नै पर्छ। यहाँ आउँदा त सबैले जतिसुकै मयौँ भन्नेले पनि पशुपतिनाथमा आयो भने, आर्यघाटमा आयो भने मलाई के चाहिन्छ र, जिन्दगी यस्तै हो भन्छन्, फेरि उता जाँदा बिर्सिहाल्छन्। तर शुभेच्छा माताज्यूले जिन्दगीमा यस्तो हराभराको जिन्दगी रमाइलो गरेर भिजुअल गर्दै टिकटक बनाउँदै हिँड्ने जमानामा यो उमेरमा यसरी माता बन्नुभयो, जय हो। यहाँलाई हार्दिक हार्दिक सम्मान छ भन्दै जानु छ एक दिन सबलाई त्यागी, के को झगडा के का लागि, जन्मेपछि नमर्ने सायद यो धरतीमा केही पनि छैन, शाश्वत सत्य नै केही छैन। त्यसकारण अघि गुरुदेवले भन्नुभएको थियो मलाई सम्मान पुगेन, मलाई के के पुगेन भन्ने हुन्छ। लाग्छ यति ठुलो विशाल कार्यक्रममा त कति हामीहरू बिचमै पनि लागिरहेको थियो होला। चाहँदा चाहँदै पनि कसैलाई केही पुर्याउन सकिँदैन। यत्रो कार्यक्रम गर्नुभयो गुरुज्यूले, अहिले तनाव सबै कलाकार सबै आउने, भोलि मलाई थोरै दियो यसो अरू उसो अरू भनेर पनि मन दुखाउने हुन्छ। त्यसकारण आइसकेपछि कहिले नआउन नि सक्छ, मन दुखाउनु हुन्न भन्छु म त। एकदमै मेरो भावना, किनभने मैले लामो सङ्घर्ष गरेर आएको छु, कति गाह्रो छ जिन्दगी भन्ने मलाई धेरै अनुभव भइसकेको छ। त्यसकारण इन्द्राणीमा आउन कसैलाई केही लाग्दैन, यस्तो टिकट नै लाग्दैन, केही हुँदैन, आनन्द रमाउन सधैँ पाइन्छ। हिमालय टेलिभिजन इन्द्राणी हेर्नुभयो भने सधैँ हुन्छ भन्दै यो महत्त्वपूर्ण समयमा मलाई माइक दिनुभयो चक्र नेत्रपाणी सर। नेत्रपाणी सर यस्तो राम्रो भजन गायक, यस्तो राम्रो उद्घोषक, टङ्कमणिजी त पोहोर हामी सँगै यसरी बसेर हाम्रो भाइ कोषराज मैले भेटिनँ, अरू अरू जापान हुनुहुँदो रहेछ, छिट्टै आइहाल्नुहुन्छ भन्दै म सबै टिमसँग हार्दिक दीप काफ्लेज्यू लगायत यो टेलिभिजनमा जतिले खिचेर प्रसारण गर्नुभएको छ तपाईँहरू भाइहरू सञ्चार गरेर पनि मेरो हृदयदेखिको सम्मान छ भन्दै आजको यो कार्यक्रमबाट म तत्कालै स्टुडियोमा आज विशेष छायाङ्कन हुने हुँदा माया गुरुङ दिदी अनि बेलुका साँझ देवी प्रतिभाज्यूको भोलि उता पृथ्वी सवारी हुने हुँदा यो धर्म र संस्कृतिकै थलो हो इन्द्रेणी, सेवा सन्देश र मनोरञ्जनको आज उहाँको विशेष कार्यक्रम पनि रहेको छ। हाम्रो राधिका बहिनीहरू बेलुका लिएर आउनुहुन्छ सबैजना भन्दै म एक दिन यो महिनामा 21 गते भित्र जरुर इन्द्रेणी सबै टिम आएर सबै रमाइलो गरेर जाने पनि म बाचा गर्छु। तिजभित्रै हजुरहरूलाई